नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट्स इन्फर्मेसन सँगसँगै आज प्रथम पटक यो जुन गोर्खे हाट निकै 2-3 वर्ष अगाडिदेखि नै यो चर्चामा आएको छ। हामीले सामाजिक सञ्जालतिर विशेष गरी पश्चिम बङ्गालका धेरै च्यानलहरूबाट हामीले यसको अपडेट्सहरू पाइरहेका छौँ भने सिक्किमबाट प्रथम पटक हामीले यो गोर्खे हाटको जानकारी तपाईँहरू समक्ष लिएर आएका छौँ। र अहिले म सिलगढीमा छु। सिलगढीमा आज सन्डे यो गोर्खे हाट चलिरहेको छ र यसको उद्देश्य अरू हाट अरू मेला भन्दा अलिक छुट्टै पाएकोले गर्दाखेरि पनि यो इन्फर्मेसन तपाईँहरू समक्ष ल्याउने हामीले जमर्को कसेका छौँ। किनभने युवा जेनेरेसनलाई जुन तरिकाले आर्थिक रूपमा मजबुत बनाउनु पर्ने, आर्थिक रूपमा स्ट्रङ बनाउनु पर्ने उद्देश्य यो मेलाले बोकेको जानकारी हामीले पाएकोले गर्दाखेरि पनि विशेष गरी हिल्सका जति पनि युवाहरू हुनुहुन्छ उहाँ त्यति साह्रो सिरियस यस क्षेत्रमा हुनुहुन्न, तर यो जुन मार्गदर्शन गरिरहेको छ यो हाटको माध्यमबाट यसबारे जानकारी लिएर हामी तपाईँ समक्ष आएका छौँ। अहिले हामीसँग हुनुहुन्छ नरेन्द्र तामाङ, उहाँ कालिम्पोङबाट हुनुहुन्छ र उहाँले लगातार रूपमा यो गोर्खे हाटको विशेषताहरू बताउँदै सामाजिक सञ्जालबाट साथै यस यस प्रकारको मञ्चहरूबाट पनि उहाँले धेरै कुराहरू राखेको हामीले देखिसकेका छौँ र उहाँ स्वयं आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत है।
हुन्छ, thank you.
मैले अघि भर्खरमा तपाईँ बोल्दै गरेको सुने है, धेरै मेलाहरू हुन्छ है। मेलाको उद्देश्य एउटा उत्सव मनोरञ्जन नै हामीले बेसी पाएका छौँ। कतिवटा मेला धार्मिक रूपमा हुन्छन् भने कतिवटा मेला मनोरञ्जनको रूपमा हुन्छ र यो मेला अलिक छुट्टै भनेर भन्नु पनि भयो। र त्यहाँ तपाईँले जुन स्टेजमा उदाहरण दिइरहनु भएको छ धेरै युवाहरू है जो चाहिँ धेरै पढेर यो बिजनेसमा एउटा सानोतिनो बिजनेसबाट उहाँहरूले आफ्नो स्कुल पढ्ने कलेज पढ्ने खर्चहरू निकालिरहेको कुराहरू थिए। मेन उद्देश्य तपाईँले भनि नै सके, 2022मा तपाईँले भन्नुभयो र त्यो सुरुवातदेखिको र अहिलेसम्मको स्थिति कस्तो छ र गोर्खे हाट कतिको सफल भएर अगाडि बढिरहेको छ र जुन मेसेज तपाईँले दिनु तपाईँहरूको सङ्गठनबाट दिनु खोजिरहेको छ त्यो पुग्न सफल भएको छ कि छैन?
हजुर हजुर, होइन अहिले धेरै नै अब तपाईँले भनेको सफल असफलताको कुरा चाहिँ के हो भने यो लामो यात्रा हो होइन, कहिले सफल हुने भन्ने कुरा होइन, तर यसको जुन ग्राफ छ जुन प्रकारले अघि बढ्नुपर्ने त्यो चाहिँ एकदमै बढिरहेको छ। र यो चाहिँ अब एउटा विचारको अभियान हो क्या। यो चाहिँ यहाँ चाहिँ गोर्खे हाट गरेर चाहिँ हामीले पैसा कमाउनु अथवा व्यापार गर्नु चाहिँ सेकेन्डरी हो, तर एउटा विचार बोकेर हिँडेको छ यो हाटले र त्यो विचार चाहिँ फैलिनु र सबैकोमा पुग्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि अहिले पुर्याइरहेका छौँ। अब जस्तो तपाईँहरू सिक्किमबाट पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँले भनिहाल्नुभयो, त्यसको मतलब यसको प्रचार राम्रो छ यसको, तर अब भित्री गुदी कुरा चाहिँ के हो, यसको अभियान चाहिँ के कुराको अभियान हो भन्ने कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै बुझाउँदै जाँदैछौँ। र इमोसनल कुरा हो, एउटा जातिगत कुरा लिएर गोर्खा भन्ने कम्युनिटीलाई लिएर गरिसकेपछि आफ्नो कम्युनिटीको भनेर इमोसनल टच त सबै भइहाल्छन्, तर त्यो भित्र खास के छ होइन, त्यो कुरा चाहिँ हामीले बुझाउने हामीले प्रयास गरिरहेका छौँ। त्यही सिलसिलामा नै हामी सिलगढी झऱ्यौँ, विगत वर्ष नै आएको र यो वर्षसम्म हामीले धेरै गरिरहेका छौँ। र यसमा अब मेन कुरा भन्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँको यो कस्तो विचारको अभियान हो भने चाहिँ यो चाहिँ हाट भनेर अब नाम त हामीले नयाँ छुट्टै केही दिनु सकेनौँ, हाट मेला नै भनिरहेका छौँ। तर यो चाहिँ यसमा चाहिँ के विचार छ अहिले तपाईँले भन्नुभयो नि, विशेष गरी हामी चाहिँ समयदेखि धेरै पछाडि भएछौँ क्या। अनि हामी चाहिँ किन आज सिक्किममा पनि त्यो कुरा उठिरहेको मैले पाइरहेको छु कि हामी चाहिँ कामको खोजीमा बाहिर जान्छौँ र बाहिरकोहरू चाहिँ काम गर्न फेरि यहाँ आइरहेको छ। अब सिक्किममा पनि त्यही चाहिँ त्यस्तै रहेछ नि त, कन्स्ट्रक्सनको क्षेत्रमा सिक्किमकै मान्छेहरूले त धेरैले कामै गर्दैन होइन। अनि इभन बजार व्यवसाय व्यापार व्यवसायमा पनि केही कुरा बनायो भने त्यो बरु लिजमै दिने, काम चाहिँ नगर्ने क्या। अनि त्यो चाहिँ अब यो चेन्ज गर्नुपर्छ, यो मानसिकता चेन्ज गर्नुपर्छ र हामीले चाहिँ कुनै पनि काम चाहिँ गर्नु लजाउनु हुँदैन भन्ने एउटा विचार हो। र नलजाउनुको लागि चाहिँ के गर्ने त, जबरजस्ती काम गर भनेर त भएन नि, पहिला समाजले त्यो माहौल बनाइदिनु पऱ्यो नि त होइन, भनेर चाहिँ समाजलाई जागरुकता हो यो चाहिँ फर्स्ट चाहिँ कि तपाईँ कसैले पुच्का बेच्दैछ, कसैले मोमो बेच्दैछ, कसैले चिया बेच्दैछ भने उनीहरूलाई इन्करेज गरिदिनुहोस् भनेर चाहिँ एउटा जागरुकता हामीले फैलाइरहेका छौँ अनि भइ पनि रहेको छ। र अहिले
तपाईँले 2022मा सुरु गरेको भन्नुभयो है हिल्सबाट, कालिम्पोङबाट, र अहिले कहाँ कहाँ फैलिएको छ र त्यसमा कति कहाँ कहाँबाट जोडिन सक्षम बनेका छन् विशेष गरी मानिसहरू?
हजुर हजुर पहाड जहाँसम्म पहाडको कुरा छ, दार्जिलिङ पहाड, दार्जिलिङ, खरसाङ, मिरिक होइन, कालिम्पोङ पहाड, यो मेन मेन जग्गा सँगसँगै मसिनो जग्गाहरू क्या, जस्तो मङ्पू, तकदाहरू यस्तो हुन्छ नि, सानो सानो जग्गाहरूमा पनि यो गइरहेको छ र त्यहाँ मानिसहरूले गरिरहेका छन्। त्यो बाहेक अब हामीले चाहिँ अझै तराईमा डुवर्समा हिजो अस्ति हामी कालचिनी गएर आयौँ होइन, त्यहाँ गयौँ, त्यहाँ पनि यसरी उहाँहरूले तपाईँहरूको देखेर हामी पनि त्यस्तै गर्छौँ भनेर चाहिँ हामी जान्छौँ। र गएपछि के हुन्छ, एउटा नेटवर्क बनिन्छ र नेटवर्क बनेपछि हामीले अब सधैँ त मेलामा गयो रमाइलो, अघि तपाईँले भने जस्तो, तर हामी त्यहाँ गएर विचारहरू सुनाइराखेर आउँछौँ क्या। त्यो विचार चाहिँ त्यहाँ पुग्नु नै चाहिँ सबभन्दा ठुलो कुरा हो नि त। र हामी भोलि 3 तारिक होइन, भोलि हामी सलुवा जाँदैछौँ, कलकत्ताको नजिक होइन, सलुवा जाँदैछौँ। सलुवा गएर त्यहाँ पनि हामी यसरी 5 दिनको राख्दैछौँ। त्यहाँ पनि हामीले गएर यो विचारहरू क्या अब उहाँ पोख्दैछौँ र समाजलाई चाहिँ एउटा सन्देश दिइरहेका छौँ कि अब हामीले के गर्नुपर्छ, समय कहाँ पुग्यो र हामी के गर्दैछौँ। अब 20,000 30,000को नोकरी खोज्नु दिल्ली, बम्बई, बेङ्गलोर होइन, तपाईँले यहाँ चिया बेच्नुभयो भने आरामले 50,000 कमाउनुहुन्छ। त्यो इक्जाम्पलहरू छ। आज जस्तो मैले त्यहाँ उभ्याएँ होइन, मैले पैसाको कुरा गरिनँ, तर पैसा मजाले कमाइरहेको एउटा सानो तपाईँलाई छोटोमा इक्जाम्पल भन्छु। कालिम्पोङमा अहिले 10-12 जनाले चिया बेच्छन् होइन, चिया बेच्छन्, दिदीबहिनीहरू छन्, कोही दाजुभाइहरू पनि छन्। उनीहरूले दिनमा 200 कप चिया आरामले बेचिरहेको छ। 200 कप भनेको 2000 रहेछ, महिनामा 60,000को टर्नओभर हुँदो रहेछ। चियामा 50% नै खर्च लाग्यो भने पनि 30,000 उसले कमाउँदैछ।
मेन उद्देश्य यो गोर्खे हाटको चाहिँ भन्नुपर्दाखेरि जति पनि हाम्रो मानिसहरू कामको खोजीमा है, सानोतिनो कामको खोजीमा बाहिर गरेका छन्, त्यही काम आफ्नै ठाउँमा गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ भन्ने मेन उद्देश्य है।
यो कुराहरू चाहिँ गर्नुपर्छ। सक्छ। त्यसले चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अब स्पेसली सिक्किममा त 371F ले धेरै प्रोटेक्ट गरेको छ। हाम्रो जग्गा चाहिँ के छ भने अब बाहिरबाट धेरै आएर डेमोग्राफी नै चेन्ज भइरहेको छ। हाम्रो सब बाहिर बाहिर बिहा गर्छन्, उतै बस्छन्, अनि बाहिरकोहरू चाहिँ यता आएर जग्गा जमिन, ठुल्ठुलो जग्गा जमिन किनेर हाम्रो डेमोग्राफी नै चेन्ज हुँदैछ क्या। त्यसले गर्दा चाहिँ अब यो एलर्ट हुनुपर्छ। अब यो चाहिँ हामी बाहिर जानु हुँदैन, बरु यहीँ काम गर होइन। अब एउटा सिम्पल भाँडा धुने काम गऱ्यो भने हामी दिल्ली बम्बई गएर पनि भाँडा धुने नै काम गर्छौँ होइन। त्यसलाई अब नाम अर्को दिन्छ, अहिले केस काट्ने हजाम भन्दैन, हेयर डिजाइनर भन्छ होइन। त्यति त हो कुरा त, तर काट्नु त केसै काट्छ नि त होइन। त्यस्तै भाँडा धुने भाँडा धुने नै हो, हाउसकिपिङ के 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 भन्छ अब होइन, त्यो चाहिँ होटेलमा गएर चाहिँ। तर हामीले चाहिँ अब भाँडा नै धुनुहोस्। अहिले एकजना बहिनी छ जसले भाँडै धुन्छ, एक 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 घन्टा गरेर दिनमा 1 घन्टा काम गरेर 100 रुपियाँ पाउँदो रहेछ। उसले आठवटा जग्गाहरू उसले काम गर्छ भनेपछि महिनामा उसले 24-25 हजार कमाउँछ। अनि आफ्नो घरमा बसेर नि त दसैँ तिहार मान्नु पायो, फ्यामिलीसँग बस्नु पायो होइन। अन्त तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेसम्म किन गरेको थिएन भन्दाखेरि चाहिँ अब मलाई भाँडा धुने भन्छ होइन, अब म अब मेरो आमा बाउलाई यसको छोराछोरीले त भाँडा पो धुन्छ भन्छ, चिया बेच्छ भन्छ भन्ने एउटा त्यो एउटा उयो थियो क्या, समाजमा एउटा स्टिगमा थियो नि त। त्यो चाहिँ हटाउने अभियान हो यो चाहिँ क्या। त्यो हटाउ, जे काम पनि जे काम पनि गर्नुपर्छ।
मेन यो हाटको चाहिँ त्यही हो। र अर्को सबभन्दा ठुलो कुरा, अब हामी सिक्किम क्रोनिकलबाट यो न्युज ल्याइरहेको छौँ र सिक्किम सन्दर्भिक पनि हामीले प्रश्न पनि गर्नुपर्छ। र मैले यहाँ धेरै स्टलहरू देखेँ सिक्किमबाट है।
हजुर
यो जुन चाहिँ सिलगढीमा जुन लागिरहेको छ यो हाट, र साथै तपाईँले अब कलकत्तामा पनि जाने 5 दिनको लगाउने भन्नुभयो नि, अब यदि स्टल कसैले लिनु चाह्यो भने कस्तो प्रकारले उहाँ त कहाँबाट कसरी यहाँ सम्पर्क गर्न सकिन्छ र कस्तो प्रकारले उहाँले दोकान राख्न सकिरहनु भएको छ र कसरी उहाँले जुन पहिला राखिरहनु भएको छ उहाँहरूको कस्तो छ, कसरी जोडिनु भयो?
हजुर हजुर। उहाँहरू कसरी जोडिनु भयो? हजुर, अब उहाँहरू जति जोडिनु भएको छ उहाँहरू चाहिँ कहीँ न कहीँ कालिम्पोङको कनेक्सन भएकोले गर्दा जोडियो क्या। कालिम्पोङको थियो, उहाँहरूले सिक्किमसँग उहाँहरूको भयो। यसरी 3-4वटा दोकान सिक्किमको तपाईँले अहिले भेटी पनि हाल्नुभयो होइन। र यो चाहिँ के छ भने अब ठाउँ ठाउँमा दार्जिलिङमा बिहिबार लाग्छ, कालिम्पोङमा बिहिबार लाग्छ। दार्जिलिङ कालिम्पोङ खरसाङको मार्केट चाहिँ कस्तो हो भने अब हाम्रै मान्छे त्यहाँ लाउँछ, हाम्रै मान्छेले किन्छ। तर सिलगढी चाहिँ अहिलेसम्मको सबभन्दा हाइएस्ट टर्नओभर भएको हाट हो क्या। यहाँनिर एभ्री हाटमा तपाईँको 20 लाखको टर्नओभर हुन्छ, यहाँ कमसेकम 20 लाखको यहाँनिर टर्नओभर हुन्छ र राम्रो व्यवसाय यहाँ गरिरहेको छ। र सिलगढीमा चाहिँ हामीले अब लास्ट इयरदेखि नै सुरु गरेको, मार्च 10 तारिकदेखि सुरु गरेको हो। अब मार्च 24मा एक वर्ष हुन आँटेको छ, मार्चमा एक वर्ष हुन्छ।
2024
र अब स्टलहरू लाउनु चाहिँ के छ भने सिलगढीमा चाहिँ अब हामी यहाँ आफ्नो आफ्नो जग्गा कमिटी छ, जस्तो खरसाङ मिरिकहरूमा आफ्नो आफ्नो कमिटी छ। हामी एकाअर्कामा उयो चाहिँ छौँ, नेटवर्क छ हाम्रो, तर जिम्मेवारी आफ्नो आफ्नो हो। आफ्नो आफ्नो उहाँहरूले उहाँै गर्नुहुन्छ, हामी उहाँहरूलाई हस्तक्षेप गर्दैनौँ, उहाँहरूले यता हस्तक्षेप गर्दैन, यसरी गर्छौँ। र सिलगढीमा दोकानहरू लाउनु पऱ्यो भने चाहिँ अब यहाँनिर कमिटी छ, यहाँ आइतबार यहीँ आउनु पऱ्यो, आएपछि यहाँ कमिटीको को हो भन्यो भने भेट्छै भेट्छ होइन। र उहाँहरूसँग कन्ट्याक्ट गरेर के छ प्रडक्ट हेर्छौँ हामी होइन। अब सेम एउटा सेलरोटी बेच्ने यहाँनिर 10जना छ, अझै सेलरोटी बेच्ने ल्याएर त अब उसको पनि बिक्री हुँदैन यहाँ होइन। त्यसले गर्दा युनिक चिजहरू छ।
युनिक हुनु पर्यो, युनिक हुनु पर्यो।
जस्तो एउटा साबुन दोकानलाई हामीले हिजो नयाँ दियौँ है, किन दियौँ भन्दाखेरि चाहिँ उहाँहरू दार्जिलिङदेखि पनि 2 घन्टा लाग्छ भन्यो, कहाँ जग्गा मलाई याद भएन, यस्तो बस्तीबाट चाहिँ साबुन बनाएर ल्याउनु हुँदो रहेछ क्या। धेरै तितेपातीको साबुन, के के को साबुनहरू, स्याम्पूहरू, सिस्नुको स्याम्पूहरू, र त्यो युनिक आइटम थियो भनेर चाहिँ उहाँहरूलाई हामीले जग्गा दियौँ। त्यसरी चाहिँ दिन्छ। अनि यहाँ चाहिँ अब अहिले हामीले यो मलको परिसरमा गरेका छौँ। यहाँ चाहिँ हामीलाई मलले उनीहरूको पनि एडभर्टिजमेन्ट भनौँ न, मलको पनि एउटा प्रमोसन फुटफलको लागि यो जग्गा प्रोभाइड गरेको हो। र हामीले पैसा दिनु पर्दैन, अनि हामीलाई पनि पैसा दिनु पर्दैन। खालि यहाँको हाउसकिपिङ, यहाँको हाउसकिपिङ जुन छ, साफसफाइ छ, यहाँको सेक्युरिटी छ, उनीहरूलाई हामी एउटा टिप्स जस्तो महिनामा दिन्छौँ।
मिन्स यो चाहिँ म्युचुअलमा छ।
त्यो चाहिँ दोकानबाटै हामी 50 रुपियाँ 100 रुपियाँ हप्तामा उठाउँछौँ। र म्याक्सिमम् एउटा दोकानले 200 रुपियाँ चाहिँ महिनामा दियो भने यहाँ दोकान लाउनु पाइरहेको छ। तर मेन प्रब्लम
मिन्स दिनुपर्छ केही, मिन्स तपाईँ अर्गनाइजरहरूलाई जसले चाहिँ सपोज मैले दोकान थाप्नु चाहेँ, मैले केही अमाउन्ट दिनुपर्छ?
हजुर हजुर, अर्गनाइजरलाई दिनुभन्दा पनि त्यही हाउसकिपिङहरूको, तर हामी चाहिँ मोनिटर चाहिँ गरिदिन्छौँ।
र एकजना उठाउने मान्छे राखिदिएको छ, पर्दैन।
एउटा बिग एमाउन्ट दिनु पर्दैन।
मैले भने नि महिनामा 200-300 रुपियाँ म्याक्सिमम् हो। अनि अरू चाहिँ अब हामीले बिस्तारै बिस्तारै पहिला टेबल चेयरहरू हायर गर्थ्यौँ र ऊ हायर गर्नेवालालाई हामीले 15,000हरू हप्तैपछि दिनु पर्थ्यो। अब आफै किन भनेर आफै किन्नु लाग्यौँ। यसरी क्या उनीहरूको प्रपर्टी पनि जम्मा हुँदैछ र मेलाहरू जानु पऱ्यो भने उनीहरू आफ्नै टेन्ट बोक्छ, आफ्नै टेबल चेयर बोक्छ अनि जान्छ। त्यो मेला अर्गनाइजरलाई पनि टेन्ट बनाइदिनु त्यो दुःख हुँदैन। अझ हामी त्यो प्रोफेसनलिजममा आउँदैछौँ क्या, बिस्तारै बिस्तारै गर्दै जाँदा चाहिँ त्यो एक्सपिरियन्स हुँदैछ। र मेन कुरा चाहिँ तर के छ भने सिलगढीमा चाहिँ जग्गा नभएर क्या, मतलब दिनु जग्गा स्पेस कम्ती भएकोले गर्दाखेरि यति टाइट भइरहेको छ।
एभ्री इयर मिन्स लास्ट इयरदेखि स्टार्ट गरेको भन्नुभयो, कन्टिन्यू यही ठाउँमा मात्रै हुँदैछ, यही ठाउँमा, अर्को नयाँ
एभ्री सन्डे अहिले चाहिँ यही ठाउँमा हुँदैछ। पहिला हामीले पिबिआर टावरमा गरेको थियो कि पर त्यो पनि सानो भयो, जग्गा सानो भएपछि यहाँ कुरा गर्दाखेरि यहाँ पायौँ र अहिले यहाँ गर्दैछौँ। र यो पनि जग्गा सानो भइरहेको छ। र हाम्रो अर्को नेक्स्ट स्टेप के छ भने हामी भर्सक चाहिँ यो वर्षको हामी फर्स्ट एनिभर्सरी मनाउँदाखेरि चाहिँ एउटा पर्मानेन्ट जग्गाको खोजीमा छौँ र पाएको पनि छ। अहिले खालि त्यो डिल हुँदैछ, एउटा लङ टर्म लिजमा ठुलो एरिया, ओपन एरिया लिएर चाहिँ हाम्रो हाट बनाउने क्या, गोर्खे बजारै बनाउने हाम्रो परिकल्पना छ। र त्यो भयो भने हामी ओपन एडभर्टिजमेन्टहरू गर्छौँ, को कोले दोकान लिने होइन, अनि त्यो लिजमा हुन्छ त्यो चाहिँ, तर एकदमै नोमिनल हुन्छ त्यो लिज, त्यो 8,000 10,000 महिनामा दिनुपर्ने त्यस्तो हुँदैन, त्यो एकदमै कम्तीमा त्यो हुनेवाला छ। हामी त्यो प्रयासमा गरिरहेका छौँ। र कसैले दोकान लाउनु चाहन्छ भने चाहिँ कमिटीसँग नै कन्ट्याक्ट गर्दाखेरि हामी त्यो हेरेर, अब हामीले चाहिँ के हो, हामी त यहाँ पैसा कमाउनलाई बसेको होइन, यो सोसियल सर्भिस हो हाम्रो तर्फबाट चाहिँ। तर त्यसले गर्दाखेरि त्यो सिचुएसन हेरेर फेरि हामी कतिजना पेसेन्टहरू भएकोहरू छ नि, या इभन यहाँ क्यान्सर पेसेन्टहरूको अब परिवारहरू पनि छ, उनीहरूलाई त्यो सपोर्ट भइरहेको छ क्या गोर्खे हाटले।
दोकान गरेर।
हजुर, सरी, दोकान
मेरो अर्को एउटा प्रश्न चाहिँ विशेष गरी है, तपाईँले उयो भन्नुभयो नि अघि कि जे पढे लेखे भए पनि अन्तिममा हाम्रो डेस्टिनेसन चाहिँ पैसा कमाउनु है, र पैसा कमाउनुमा सबैको अलग अलग माध्यम हुन्छ, कुन कामले सेटिस्फ्याक्सन दिन्छ मानिसहरू त्यतापट्टि जानुहुन्छ नि त।
पैसा कमाउनु। हजुर,
र जति पढे भए पनि त्यो एउटा च्याप्टर पनि छैन पैसा कसरी कमाउनु भनेर है, र त्यो विषयमा भनिदिनुहोस्, किनभने यो यसको उद्देश्य एउटा आर्थिक रूपमा मजबुत बनाउने जुन मैले अघि सुरुमा भने त्यो पनि हो है।
खास यो चाहिँ के छ भने अब
किनभने आज हामी जतिसुकै विद्वान भए भए पनि अन्तिममा गएर हामीले धेरै उदाहरण देखे, 99% अन्तिममा गएर पैसाको जुन सिचुएसन आउँछ त्यहाँ हामी झुक्नु परेको सिचुएसन आउँछ, त्यो पैसामा हामीले धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने सिचुएसनहरू आउँछ नि त।
हो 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 सबल नहुनु, सबल हुनु, त्यो चाहिँ यही त।
र आर्थिक रूपमा सम्पन्न हुनु कतिको जरुरी,
अब हामी चाहिँ पहिला गोर्खा गौरव संस्थान हो नि यो हाम्रो कि, यो चाहिँ संस्कार संस्कृति जोगाउनुपर्छ भनेर खोलेको हामीले। अन्त हामीले यसको एवेरनेस गर्दै जाँदा चाहिँ के बुझ्यो भने जसलाई के खाउँ के लाउँ होइन, जसको चाहिँ आफ्नो परिवारको टुङ्गो छैन उसलाई संस्कार संस्कृतिको जति नै पाठ पढायो भने पनि केही हुँदैन रहेछ क्या। कि सबभन्दा पहिला ऊ आर्थिक सम्पन्न हुनु पऱ्यो नि त। अब कुनै पनि मिटिङहरू गर्नुपर्छ कि रिटायरहरू मात्रै जम्मा हुन्छ, अब उनीहरूको चाहिँ अब छ एउटा पेन्सन छ, त्यति बेला चाहिँ याद आउँछ, त्यति बेला चाहिँ संस्कार संस्कृति याद आउँछ।
सम्पन्न हुनुहुन्छ।
अब उहाँ जबको खोजीमा छ होइन, उसलाई बिजनेसको उसको चक्करमा छ, उसलाई के खाउँ, फिस कसरी तिरौँ, रेन्ट तिर्छु, कहाँ उसलाई संस्कार संस्कृति बुझाएर हुँदैन रहेछ। त्यसो भने चाहिँ संस्कार संस्कृति बजाउनु चाहिँ हाम्रो मान्छे सम्पन्न हुनुपर्दो रहेछ भन्ने विषयमा बुझेपछि हामीले एउटा आकाश कोअपरेटिभ सोसाइटी पनि खोलेको छौँ कालेबुङमा, एउटा इक्जाम्पलको रूपमा हामीले त्यहाँ काम गरिरहेको छौँ। त्यो कोअपरेटिभ सोसाइटीले पनि यही आर्थिक, त्यो चाहिँ आकाश कोअपरेटिभ सोसाइटी भनेको त तपाईँलाई थाहै छ नि होइन, यो त वेलफेयर सोसाइटी होइन, यो त बिजनेसै गर्ने सोसाइटी हो। त्यसको मार्फत पनि हामीले अहिले कालिम्पोङमा 30वटा ठेलागाडी बाँड्यौँ क्या युथहरूलाई, दियो लग्यो, उसले ठेलागाडी लान्छ अनि बेचेर दिनमा 100 रुपियाँ दिन्छ हामीलाई, अनि उसले 365 डेजमा 36,500 रुपियाँ पैसा हामीलाई दिन्छ, अनि उसको त्यो ठेला उसको हुन्छ, ऊ मालिक पनि हुन्छ। अनि तर उसले 100 रुपियाँ पायो नि त दिन होइन, वान टाइम इन्भेस्टमेन्ट पर्दैन। त्यस्तो कामहरू गर्दैछौँ। र हामीले चाहिँ के भन्नु खोजेको भनेदेखि अल्टिमेटली चाहिने चाहिँ पैसा नै हो नि त, अहिले तपाईँले भने जस्तो। तर पैसा कसरी कमाउनुपर्छ भनेर हामीलाई कहिले सिकेन, कहिले सिकाएन पनि। अनि जर्ज एस क्लासनको एउटा थ्योरी छ होइन, उसले एउटा रिचेस्ट म्यान इन बेबिलोन भन्ने किताब लेखेको छ। त्यो किताबमा उसले भनेको छ कहिले जिन्दगीमा 1 रुपियाँ नकमाउने मान्छे पनि धनी ए लखपति हुन्छ होइन, 60 इयर्समा उसले पेन्सन पाउनु सक्छ भनेर भनेको छ। कसरी भन्दाखेरि चाहिँ त्यो सेभिङको एउटा थ्योरी छ होइन, त्यो कुराहरू त हामीलाई कसले सिकायो भने सिकाउँदै सिकाएन नि त। त्यसले गर्दा त्यो सिकाउने चक्करमा चाहिँ हामी लागेका छौँ। र उहाँहरूकोबाट हामी जस्तो हाटहरूमा के गर्छौँ भने कालिम्पोङहरूमा दोकानबाट हरेक दोकानले 500, यसो कसैले 200, कसैले 50 राख्छ सेभिङ कोअपरेटिभमा। अब राखेपछि के हुन्छ, त्यो एउटा बिग एमाउन्ट हुन्छ नि त। अनि कुनै मेम्बरलाई गाह्रो पऱ्यो, मलाई 1 लाख लोन चाहियो, 2 लाख लोन चाहियो, खुट्टा कहीँ धाउनु पर्दैन, हामी दिइहाल्छ होइन, उसले तिर्छ। त्यहाँदेखि त्यसरी आर्थिक एउटा क्रान्ति पनि हामीले गरिरहेका छौँ भित्रबाट क्या। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्छौँ भने पैसा कमाउनु सिक होइन, पैसा कमाउने, पैसालाई बढाउनु सिक्नु पऱ्यो नि त। पैसा आफै नि तपाईँले आफै त बढ्दैन नि, पैसा राख्यो भने पैसा बढ्दैन नि, तर पैसा राख्यो भने पनि बढ्छ, त्यो पनि छ नि त थ्योरी होइन। त्यो हामी सिकाउँछौँ कसरी बढ्छ राख्यो भने पैसा बढ्छ, पैसा थाहै छैन हाम्रो मान्छेलाई क्या।
आफै राखेर त्यसलाई चाहिँ भन्छ प्यासिभ इन्कम भन्छ। एक्टिभ इन्कम र प्यासिभ के हुन्छ, एउटा एक्टिभ इन्कम तपाईँले काम गर्नु पऱ्यो अन्त मात्रै पैसा आउँछ, तर कामै नगर्दा पनि पैसा आउँछ।
तपाईँको यो क्रान्ति भनौँ न है, आर्थिक क्रान्ति र यो वैचारिक क्रान्तिमा कतिपय युवाहरू कति जोडिसकेका छन् जस्तो लाग्छ? यो अन्तिम प्रश्न धेरै लामो भयो है, फेरि दर्शकहरूले मन पराउनुहुन्न।
हजुर, यो कुरा त जति गरे पनि त्यति पुरा लामो छ क्या यो कुरा टपिकमा बात गर्नु। र युवाहरू जोडिएको छ अनि यो गाह्रोको चिज हो नि त।
कतिको जोडिएको जस्तो लाग्छ?
यो चाहिँ कस्तो भने यो हाम्रो मान्छेको त्यो ब्रेनमा यो के भन्छ माइन्डसेट चाहिँ कस्तो हो भने हामीलाई चाहिँ मनपर्ने भयो क्या, मनोरञ्जन चाहिन्छ नि त हरेक कुरामा। हामी त्यसमा चाहिँ एट्र्याक्ट हुन्छौँ। अहिले यही गोर्खे हाटमा यहाँनिर ठुलो सबिन राई ल्यायो होइन, यहाँ ल्यायो भने मान्छे यहाँ थामिन सक्नुहुन्छ, तर यहाँ अरू नर्मली आउँदैन, किनभने यो चाहिँ यसमा एट्र्याक्सन छैन, ग्ल्यामर छैन, तर यो यसमा कन्टेन्ट छ होइन। त्यसले गर्दाखेरि गाह्रो चाहिँ पुरै गाह्रो छ, सजिलो छैन, तर गाह्रो छ भनेर गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छैन। र मैले त अघि तपाईँलाई स्टेजमा देखाएँ, त्यसरी नै कालिम्पोङमा आज 2000 मेम्बर भएको छ नि त। कोअपरेटिभ सोसाइटीमा 2000 जना मेम्बर छ विदिन 1.5 our होइन। हाम्रो एक वर्षको 1.5 वर्षमा 2000 मेम्बर हुनु भनेको त दिल्लगी कुरा त होइन नि त, सानो कुरा होइन।
हाफ इयर
आज दुईवटा वाट्सएप ग्रुप फुल छ भनेपछि एकदमै यसको छ। अब हामीले जो गऱ्यौँ त्यो दार्जिलिङ खरसाङ हामीले जानु परेन, हामी गाडी भाडा तिरेर गएर भन्नु परेन, उनीहरूले आफै सुरु गरे नि त। त्यसले गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स छ जस्तो लाग्छ मलाई चाहिँ। र अनि हामी एकदमै पोजिटिभ छौँ क्या, अनि हामी चाहिँ सब जहिले पनि फेरि पोजिटिभ हुन्छौँ। हाम्रो एउटा बानी छ, लास्टमा तपाईँलाई भन्छु, नेगेटिभिटी गर्ने क्या। 10वटा काम गऱ्यो भने एउटा काम बिग्रियो भने, अब यहाँनिर हेर्नुहोस् ल, यहाँ 90वटा दोकान लागेको छ, अब एउटा दोकानले बेहोरा देखाउनै सक्छ नि त होइन, केही न केही हुनैसक्छ। तर अब हामी के भन्छौँ, हुँदैन हाम्रो मान्छे, हेर्न यस्तो गर्यो। अब हामीले 30वटा ठेला बाँड्यौँ, एउटा ठेलावाला भाग्यो, मतलब पैसा दिएन, तर अब हामी के भन्छौँ, 29वटाले राम्रो गरेको हामीलाई थाहा हुँदैन, ए हुँदैन हाम्रो मान्छे नै भन्छौँ नि त। हाम्रो फोकस चाहिँ कहाँ हुन्छ, एकपट्टि क्या फोकस चाहिँ क्यामेरामा फोकस पनि अब एक जग्गा भएपछि त अर्को त हुँदैन नि त।
नेगेटिभिटी
तपाईँले मलाई फोकस गर्नु भने यता त फोकस हुँदैन नि त। त्यस्तै हाम्रो नेगेटिभिटीमा फोकस छ, हाम्रो कम्युनिटीको त्यो माइन्ड सेट चाहिँ त्यस्तो छ। त्यसले गर्दा त्यसलाई पनि चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ पोजिटिभ छौँ र यसले ठुलो क्रान्ति ल्याउँछ र ल्याइरहेको छ भन्ने नै हामीलाई लागेको छ।
भनेपछि तपाईँको अब नेक्स्ट तपाईँको लक्ष्य छ कलकत्ताको।
कलकत्ता जाँदैछौँ हामी, कलकत्ता भन्नाले सलुवा, त्यहाँ जहाँ चाहिँ नेपाली कम्युनिटीहरू EFR अब भर्ती भएर जानेहरूको त्यहाँ ठुलो बजारै छ अरे होइन, सहरै लागेको छ अरे भन्ने चाहिँ म पनि गएको छुइनँ र त्यहाँ जाँदैछौँ। र अर्को चाहिँ हाम्रो मेन कुरा चाहिँ सिलगढीमा एउटा पर्मानेन्ट गोर्खा बजार बनाउने है, जहाँ चाहिँ सिक्किम दार्जिलिङको कालिम्पोङको मान्छेहरू आउँदा चाहिँ बाटोमै परोस्। र अब हामीले चाहिँ के अब हामी चाहिँ के भन्छ भने एउटा लास्ट एउटा कुरा भनिदिउँ तपाईँलाई, अकबरले नि बिरबललाई भने अरे क्या, यति लामो धर्का तानेर, सुन्नुभएको यो कथा?
हजुर,
सानो धर्का तान्यो, एउटा यति लामो धर्का तान्यो अनि भने अरे यसलाई सानो बना, हो सानो बना, तर यसलाई छुनु पाउँदैन, मेटाउनु पाउँदैन, काट्नु पाउँदैन भने अरे। सबै मन्त्रीहरूले अब सकेन, कसरी बनाउँछ, छुँदैन अरे। अनि बिरबलले आएर चाहिँ त्यसलाई सानो बनाउँदाखेरि छेउमा त्योभन्दा लामो धर्का तानिदियो अरे क्या। अब त्यो लामो धर्का तानेपछि त्यो अलिकति सानो भइहाल्यो नि त। अन्त हाम्रो पनि त्यही हो कुरा क्या।
लामो धर्का जोड्ने लक्ष्यमा
हामी अरू कम्युनिटी क्या हङकङ मार्केट बोयकट कुनै के भन्छ नि, अरू कम्युनिटीलाई यो गर्यो त्यो गर्यो, त्यसलाई खेद्नुपर्छ, यो भएन, त्यो भन्ने कुरै आउँदैन। हामीले लामो धर्का तान्नुपर्छ अनि हामी मेहनत गर्नुपर्छ।
मेहनत गर्नु पर्यो।
र हामी हङकङ मार्केट बोयकट गरेर हुँदैन, तर अर्को हङकङ मार्केट बनाउनु सक्यो भने होइन, त्यो त आज हामीले यहाँ गोर्खा हाट खोल्यो, मान्छे आइहाल्यो त यहाँ होइन। त्यस्तै चाहिँ हामीले सोचिरहेका छौँ।
हुन्छ, thank you so much.
हवस्, हुन्छ।
तपाईँले अहिले सुन्नुभयो गोर्खे हाटको महत्त्वबारे र विशेष गरी सम्पूर्ण हिलको जति पनि मानिसहरू हुनुहुन्छ, वैचारिक क्रान्ति सँगसँगै जुन चाहिँ आर्थिक क्रान्तिको एउटा उद्देश्य लिएर यो गोर्खे हाट अघि बढिरहेको छ र यो अगाडि बढिरहने नै लक्ष्य उहाँ रहेको र उहाँले जुन उद्देश्य र उहाँको जुन मिसन छ यसको सम्पूर्ण जानकारी नरेन्द्र तामाङबाट तपाईँले सुनिसक्नु भएको छ र यसको अन्य अपडेट्सहरू पनि, यस्तै प्रकारको अपडेट्सहरू पनि लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।